काङ्ग्रेसका नेता गगन थापालाई अहिले पोखरामा आक्रमण गरेको छ। सहकारी पीडितहरूले मुक्का हान्दै आक्रमण गरेको हो। रवि लामिछानेले फसाउँदा उल्टै गगन थापा आफै फसेका छन्। आखिर रवि लामिछानेले फसाउनको लागि पोखरा गगन थापा पुगेका थिए। आखिर पोखरामा सहकारी पीडितले समेत मुक्का समेत प्रहार गरेको छ। सहकारी पीडितहरू गगन थापालाई भेट्न आतुर भएका थिए, तर गगन थापाले भेट्न इन्कार गरेपछि सहकारी पीडित गगन थापा भएकै कहाँ आएर मुक्का प्रहार समेत गरेका हुन्। हिजो भर्खरै मात्र पुगेका गगन थापा पोखरा पुगेर विश्राम गरिरहेका थिए। उनलाई सहकारी पीडितहरूले भेट्न आउँदा गगन थापाले इन्कार गरेको र इन्कार गर्दै गर्दा सहकारी पीडितहरू गगन थापा भएकै ठाउँमा आएर उनलाई मुक्का समेत प्रहार गरेको अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा पत्रकार राजीव खत्री लेख्नुहुन्छ, काङ्ग्रेसका महामन्त्री गगन थापा पोखरा पुगे। उनलाई सहकारी पीडितले भेट्न खोजे। गगन थापा पीडितलाई भेट्न इन्कार गरेपछि पीडितले विरोध जनाए। झडप भयो। गगन सहकारी पीडितको पक्षमा नै होइनन्, मात्र रविको विपक्षमा हुन्। उनलाई लाग्छ सहकारी पीडितको पैसा बालमल्लब, तर रवि लामिछानेले जसरी भए पनि जेल जानुपर्छ भन्ने गगन थापाको उद्देश्य छ भन्दै राजीव खत्री सामाजिक सञ्जालमा लेख्नुहुन्छ। रासोपाका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको आज अदालतमा बहस सुरु भएको छ। आज पनि उनको बहस सुरु हुनेछ र वकिलहरूले उनको पक्षबाट छलफल गर्नेछ। सरकारी वकिलसँग रवि लामिछानेका वकिलहरूले प्रमाण देखाऊ भनेको छ। यस्ता नक्कली प्रमाण नदेखाउन पनि आग्रह गरेको छ। रवि लामिछानेले फौजदारीका 3 कसुरहरू लागेका छन्। सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण गरी 3 फौजदारी कसुरको मुद्दा रवि लामिछानेमाथि लागेको हो। सी पार्टी नेपाल हेर्दै गर्नुहोला।